तराईदेखि हिमालसम्म फैलिएको भौगोलिक विविधता, प्राकृतिक सौन्दर्यता तथा सांस्कृतिक र धार्मिक सम्पदाले समृद्ध कोशी प्रदेशलाई नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना छन्।
न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
विश्वको सबैभन्दा अग्लो सर्वोच्च शिखर सगरमाथा यही प्रदेशको सोलुखुम्बु जिल्लामा छ। नेपालको सबैभन्दा होचो स्थान केचन कबल पनि कोशी प्रदेशकै झापा जिल्लामा पर्छ। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, मकालु, इलामका हरिया चिया बगान, धनकुटाको भेडेटार, सङ्खुवासभाको मकालु क्षेत्र, तेह्रथुमको तिनजुरे मिल्के जलजले, सुनसरीको बराह क्षेत्र तथा कोशी टप्पु वन्यजन्तु आरक्ष जस्ता गन्तव्यले हरेक वर्ष हजारौं स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित गरिरहेका छन्। प्राकृतिक पर्यटनसँगै धार्मिक पर्यटनको पनि कोशी प्रदेशमा उत्तिकै सम्भावना छ। पाथीभरा, हलेसी, बराह क्षेत्र लगायतका धार्मिक स्थलमा वर्षेनी लाखौं श्रद्धालु पुग्ने गरेका छन्। यस्तै राई, लिम्बू, शेर्पा, थारू, राजवंशी लगायत विभिन्न समुदायको भाषा, संस्कृति, वेशभूषा र परम्पराले सांस्कृतिक पर्यटनलाई थप बल पुर्याएको छ। साहसिक पर्यटनका लागि अरुण, तम्मोर र सुनकोशी नदीमा र्याफ्टिङ, हिमाली क्षेत्रमा ट्रेकिङ तथा अन्य साहसिक गतिविधि विस्तार गर्ने प्रशस्त सम्भावना छ। जैविक विविधताका दृष्टिले महत्त्वपूर्ण कोशी टप्पु वन्यजन्तु आरक्ष, दुर्लभ अर्ना, डल्फिन तथा सयौं प्रजातिका चराचुरुङ्गीले पनि पर्यटकलाई आकर्षित गर्ने गर्छ। पर्यटन क्षेत्रको विकाससँगै होटल, होमस्टे, यातायात, कृषि, हस्तकला र स्थानीय उत्पादनको बजार विस्तार भई रोजगारी सिर्जनामा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। यद्यपि पर्यटन पूर्वाधारको विकास, सहज यातायात, प्रभावकारी प्रचार प्रसार, पर्यटन सूचना केन्द्रको विस्तार तथा गुणस्तरीय सेवामा अझै सुधार आवश्यक छ। प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा साहसिक पर्यटनको अनुपम सङ्गम कोशी प्रदेशलाई योजनाबद्ध रूपमा विकास गर्न सके यसले प्रदेशको आर्थिक समृद्धिसँगै नेपालको पर्यटन क्षेत्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने सम्भावना छ। यसैलाई मध्यनजर गरी कोशी प्रदेश सरकार पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेर पर्यटन विकासमा लागिरहेको छ।